यो अहिले चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घ र हेफर प्रोजेक्ट नेपालद्वारा यो सञ्चालित यो कार्यक्रम जलवायु मैत्री असल पशुपालन अभ्यास तथा व्यवस्थापन तालिम हो। यो अहिले हामीसँग चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घसँग 115वटा सहकारी संस्थाहरू आबद्ध हुनुहुन्छ, जसमा हामीले अहिले यो 2 दिनको तालिम चाहिँ अगुवा किसानहरूका लागि भनेर कम्तीमा 25 देखि 30 जनाको पहिलो चरणको कार्यक्रममा चाहिँ यसरी चाहिँ सबै सहकारी संस्थाहरूमा पुग्ने गरेर यो कार्यक्रम गरेका छौँ। आज संयोगवश म आफै अध्यक्ष भएको विजय दुध उत्पादक सहकारी संस्थामा पनि चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घद्वारा आयोजित यस कार्यक्रम आज यो तालिम चलिरहेको छ।
यसमा हामी के के हुन्छ, विशेष चाहिँ के फोकस गरेका छौँ यसमा?
विशेष गरेर चाहिँ पशु आहार सम्बन्धी नै हो। हामीले खुवाइरहेका चिजहरू अनावश्यक रूपमा कति दिने भन्ने मात्रामा हामीलाई किसानहरूलाई क्वान्टिटीको मात्रामा थाहा नभइकन विशेष यसको उद्देश्य भनेको चाहिँ लागत मूल्य न्यूनीकरण हो र किसानलाई पशुपालनलाई चाहिँ सहज होस्, सजिलो होस्, हामीले खुवाइरहेका चिजहरूलाई त्यसैलाई व्यवस्थापन गर्न सकियो भने लागत मूल्य न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नै यो कार्यक्रम आयोजना गरिएको।
यो जिल्लाभरि नै भइरहेछ अहिले?
हजुर, जिल्लाभरि नै भइरहेछ। यो आज हिजो परेवासरीमा पनि भइरहेको थियो, सँगै आज उज्जवल दुध उत्पादक सहकारी संस्थामा पनि भएको छ र आज सँगै यस विजय दुध उत्पादक सहकारी संस्थामा पनि भएको छ। हामी दुईवटा तिनवटा कार्यक्रम दिनमा सञ्चालन गरिरहेका छौँ।
यो चाहिँ कहिलेसम्म चल्छ कार्यक्रमहरू चाहिँ?
यो कार्यक्रम निरन्तर नै जान्छ। हाम्रो यो कार्यक्रमहरू सहकारी संस्थाहरूको माग अनुसार नै कुन सहकारी संस्थाले हामीलाई कहिले चाहियो तालिम भन्नुभएको छ, हामीले त्यो कार्यक्रममा जोडेका छौँ। सँगै अर्को एउटा कार्यक्रम पनि अझ हामीले डोर टु डोर प्रोग्राम भनेर यो तालिम सँगसँगै अहिले विशेष गरेर बढी देखिएको बाँझोपन र थुनेलोको लागि पनि विशेष गरेर डोर टु डोर कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। जो चितवन जिल्लासँग आबद्धित हुनुहुन्छ दुध उत्पादक सहकारी संस्थाहरू, त्यहाँ दुध उत्पादक सहकारी संस्थाले सूचना प्रवाह गर्छ आफ्नो संस्थामा। त्यसपछि कुन कुन किसानको समस्या, गोठमा समस्या छ, त्यसपछि उहाँहरूले चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घमा उहाँहरूले इन्फर्मेसन गर्नुहुन्छ र त्यसै सूचनालाई हामीले आधार मानेर संस्थामा आएर त्यो किसानहरूको गोठ गोठमा गएर भिडियो एक्सरे मेसिन लगायत सम्पूर्ण चिजहरू लिएर गएर हामीले चाहिँ अझ अहिले चाहिँ अझ औषधिको मात्रा पनि, हर्मोनहरू पनि उपलब्ध गराइराखेका छौँ। बाँझोपनको लागि बढी प्रयोग हुने त्यो हर्मोनको लागि औषधि हो, त्यो औषधि पनि लगेर अहिले डोर टु डोर प्रोग्रामहरू गरिरहेछौँ।
यो जस्तो अहिले चाहिँ गाई भैँसीमा चाहिँ दुध कति उत्पादन भइरहेको छ, यो समस्या छ अहिले, आहार नमिल्दा समस्या छ अहिले, के छ?
दुध उत्पादन अब समग्रमा भन्दाखेरि मेरो घर भरतपुर महानगरपालिका 16मा हो। म एउटा व्यावसायिक किसान पनि हो। मेरो गोठमा पनि अहिले 25-30वटा गाईहरू छन् र म दैनिक अहिले थोरै भनेको अहिले दुध थाकेको अवस्था, यतिखेर ब्याउने गाईहरू भएको हुनाले अहिले लगभग लगभग दिनमा अहिले 120 लिटरदेखि 150 लिटर दुध मैले बेचिरहेको छु भने यो समग्रमा अहिले भरतपुर महानगरपालिका 16मा है सबैभन्दा चितवनमा सबैभन्दा धेरै दुध उत्पादन हुने वडा हो यो। अनि त्यो हिसाबले पनि यहाँ किसानहरू हुनुहुन्छ र यो किसानहरूले हामीले खुवाइरहेको चिजहरू अब अहिले भर्खर आज 5-7 दिन भयो बादल लागेको, घाम लागेको छैन, जलवायुले गरेको परिवर्तनसँगै दुधको पनि परिवर्तन हुनसक्छ है भन्ने कुरा पनि अवेरनेसका साथ पनि सञ्चालन गरिरहेको छ यो। र खानपानको व्यवस्था मिलेन भने अभियसली दुध त घटिहाल्छ, लागत मूल्य बढ्न जाने हुन्छ। हामी अहिले अनावश्यक रूपमा विभिन्न किसिमका लोगो नै नभएका दानाहरू पनि किसानहरूले दुध आउँछ भनेर खुवाइरहनु भएको अवस्था छ। त्यसको लागि पनि निवारण गर्नको लागि तपाईँले राख्न खोज्नु भएको कुरा पक्कै मैले अवश्यले भन्नेछु। त्यसको लागि पनि निवारण गर्नको लागि चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले एउटा दाना पनि सञ्चालन गरेका छौँ। हामीले सहकारी दाना बनाएको छौँ। हामीले दुई थरीको दाना बनाइरहेको छौँ। एउटा नर्मल दाना छ भने अर्को एउटा सुपर दाना भनेर हामीले उत्पादन गरिरहेका छौँ। त्यो सुपर दानासँगै दुई थरी दाना उत्पादन गरेका छौँ। त्यो दाना अहिले हामीले विशुद्ध हामीलाई चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घलाई नाफा चाहिएको छैन। किसानहरूकै सेयर संस्थाहरूद्वारा सञ्चालित प्रत्येक संस्थाहरूले सेयर हाल्नु लगानी गर्नु भएको छ र हामीले दाना उत्पादन गरेर त्यसै संस्थामा पठाउँछौँ। त्यसपछि त्यो संस्थामा पठाइसकेपछि अब संस्थामा सेयर हाल्नुभएको बापतको सेयर बोनस मुनाफा अलिअलि भएको मुनाफालाई पनि बोनसको आधारमा त्यही संस्थामा पठाउँछौँ र त्यहीँ किसानहरूले लिनुहुन्छ। र सँगै दाना बिक्री गरे बापत केही मुनाफा भयो भने फेरि त्यो मुनाफा रकमलाई नै व्यापारिक छुटको हिसाबमा फेरि हामी संस्थामा नै पठाउँछौँ र किसानलाई नै प्रत्यक्ष लाभ दिने हिसाबले हामी त्यसरी पनि सञ्चालन गरिरहेको।